म बताउँछु तपाईँलाई।
ल भन्नुहोस् त।
त्यसले गर्दा चुनावको अगाडि पछाडि यो काङ्ग्रेसलाई नोक्सान हुन्छ नाफा हुन्छ भन्ने होइन। यहाँ अन्तर्यमा कुरो के हो भने टिकट कसले बाँड्छ भन्ने कुरा हो। यो टिकट बाँड्न चाहने चाहना भनेको के हो भने शक्तिको लालच हो। त्यो शक्ति केन्द्रित राजनीतिलाई तपाईँको परिभाषित गर्नुहुन्छ कि लक्ष्य या तपाईँको भ्यालुज बेस पोलिटिक्सलाई तपाईँको टार्गेट गर्नुहुन्छ। राजनीति भनेको आमको लागि हो, कार्यकर्ताको लागि हो, जनताको लागि हो, देशका लागि हो भन्ने कुरो तपाईँको समर्पण भाव छ भने शक्ति गौण हुन्छ। होइन, त्यो राजनीति मेरो लागि हो, मेरो पावरको लागि हो, मलाई त्यही तपाईँको काम मेरै आफ्नै लागि हो भन्नुहुन्छ, तपाईँको सोच्नुहुन्छ भने शक्तिलाई प्रधान बनाउनुहुन्छ तपाईँले। शक्ति माध्यम हो, जसले शक्तिलाई लक्ष्य मान्छ त्यसले शक्तिको केन्द्रित परिभाषा र तर्कहरूको खोजी गर्छ। जसले रूपान्तरणलाई महत्त्व दिन्छ, परिवर्तनलाई लक्ष्य बनाउँछ, माध्यम हो, पावर इन्ड्स the prosperity हो भने जसको परिभाषा फरक पर्छ उसले अर्को तर्क दिन जान्छ। हेर्नुहोस्, त्यसलाई जुन तर्क काङ्ग्रेसभित्रको द्वन्द्व तपाईँ देखिरहनु भएको छ त्यो व्यक्तिको द्वन्द्व होइन सर, त्यो बेसिकली उसको माइन्डसेटको कुरा हो। त्यो कुन माइन्डसेटले मान्छे तर्क दिइरहेछ, यो लाइनको मान्छे रहेछ भने बुझ्नु होला यो।
म यसो प्रतिदबाल हौँ झोक्की।